म डाक्टर महेश्वर ताजपुरे, यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। म चाहिँ अहिले के गरिरहेको छु त भन्दाखेरि अस्ति इम्प्लान्ट गरेदेखि प्रत्येक दिन होइन, डे 1, डे 2, डे 3 गरेर चाहिँ तपाईँलाई मेरो आफ्नो पर्सनल एक्सपिरियन्स सुनाइरहेको छु। आज चाहिँ मेरो फिफ्थ डे हो। आज चाहिँ मैले तपाईँलाई फिफ्थ डेको एक्सपिरियन्स सुनाउनु पर्दाखेरि चाहिँ त्यस्तो खासै रिपिटेड सुनाउन चाहिनँ, मैले अस्तिदेखि नै एउटै कुरा भने जस्तो हुन्छ। आज चाहिँ केही नयाँ कुरा भन्ने छु होइन। नयाँ कुरा भन्नाले फिलिङ, मलाई अहिले कस्तो फिल भइरहेको छ भन्नुहुन्छ भने जुन ठाउँमा इम्प्लान्ट गरेको छ होइन, इम्प्लान्ट गरिसकेपछि के हुन्छ त, इम्प्लान्ट गर्नुभन्दा अगाडि के गरिन्छ त, गिजालाई चिरेर इम्प्लान्ट राखिन्छ होइन। त्यसपछि टाँका लगाइन्छ क्या। अस्तिको फर्स्ट डेको भिडियो हेर्नुभयो होला, टाँका लगाएको बेला होइन, टाँका लगाइन्छ। अनि टाँका लगाइसकेपछि के हुन्छ भन्दाखेरि टाँका लाउँदाखेरि चाहिँ सिम्पली अब टाँका भनेको एउटा धागो त हो नि होइन, तपाईँहरूले बुझ्ने भाषामा भन्न खोजेँ है मैले। के गरिन्छ भन्दाखेरि गिजालाई चिरेको हुन्छ, दुईवटा मासु चाहिँ यसरी छुटेको हुन्छ, तिनीहरूलाई जोड्नलाई चाहिँ के गरिन्छ त टाँका लगाइन्छ, सिलाइन्छ होइन। त्यो सिलाउँदाखेरि के गरिन्छ त एउटा गाँठो पारिन्छ। अनि त्यो गाँठो पार्दाखेरि के हुन्छ भने त्यो गाँठोभन्दा 3-4 मिलिमिटर माथि चाहिँ त्यो धागोलाई काटिन्छ। अनि त्यो जुन गाँठोभन्दा माथिको जुन धागो हुन्छ नि होइन, यो धागो चाहिँ के हुँदो रहेछ भने हल्लिँदो रहेछ है। हुन त अस्तिदेखि नै फिल गर्नुपर्ने हो, मैले चाहिँ फिल गरिनँ, अब कसैले फिल गर्नुहुन्छ होला। मैले हिजोबाट चाहिँ हल्का कस्तो फिल गरेँ भने त्यो चाहिँ त्यो धागो चाहिँ यता तलतिर होइन अथवा चाहिँ गालातिर जाँदाखेरि खासै फरक नपर्ने, तलतिर अथवा जिब्रोतिर फर्किँदाखेरि चाहिँ त्यो फिल हुने क्या, त्यो के चलिरहेछ, जिब्रो त्यहाँ गरेर लान मन लाग्ने कि, यो यसरी लाँदाखेरि चाहिँ त्यसले गर्दाखेरि चाहिँ हल्का पेन हो कि हो कि जस्तो चाहिँ हुन्छ क्या, एकदमै दुख्ने चाहिँ होइन कि हल्का होइन, त्यो हुँदो रहेछ। र अर्को कुरा भनेको चाहिँ चिलाउने जस्तो हुँदो रहेछ क्या। र तपाईँले चाहिँ एन्टिबायोटिक खानुभएको छैन भने त इन्फेक्सन अभियसली हुन्छ होइन, एन्टिबायोटिक चाहिँ खानु होला। चिलाउने कुरा मैले किन मेन्सन गरेँ भन्दाखेरि धेरैजनाले चाहिँ एन्टिबायोटिक 2 दिन खानुहुन्छ, म त केही पनि भएन डाक्टर साहब किन खानु भनेर खाइनँ भन्नुहुन्छ कि, त्यस्तो गर्नुभयो भने चाहिँ धेरै नै चिलाउन सक्छ कि होइन, घाउ निको हुने क्रममा चाहिँ। सो एन्टिबायोटिक चाहिँ डोज कम्प्लिट गर्नु होला, हिजोको भिडियोमा पनि मैले भनेको थिएँ होइन। र अर्को कुरा भनेको चाहिँ जिब्रो नै लगिराख्न मन लाग्ने कि होइन, त्यस्तो हुँदो रहेछ होइन। मैले अरू बेलामा अब पढेको हिसाबले इन्स्ट्रक्सन दिन्थेँ भन्दाखेरि अब चाहिँ आफ्नो मेरो पर्सनल एक्सपिरियन्स भइसकेको कारणले गर्दाखेरि एक्सपिरियन्स सेयर गर्दैछु। र तपाईँहरूले पनि टाँका लाउनु भएको छ भने अभियसली थाहा होला, र लाउनु भएको छैन भने म आफ्नो एक्सपिरियन्स सेयर गर्दैछु। त्यो टाँकाको टुप्पोहरू चाहिँ के हुँदो रहेछ त, त्यो फ्रिली मुभ हुँदाखेरि चाहिँ थोरै अप्ठ्यारो हुँदो रहेछ होइन। खाँदाखेरि चाहिँ त्यस्तो ठुलै अप्ठ्यारो चाहिँ होइन, अलिअलि फिल चाहिँ हुँदो रहेछ क्या, यहाँ छ है भनेर चाहिँ, तर त्यस्तो खानै नमिल्ने त्यस्तो चाहिँ हुँदैन। र अर्को कुरा भनेको जिब्रो लान मन लाग्छ तर जिब्रो सकेसम्म चाहिँ नलाने क्या, त्यो ठाउँमा मैले टाँका लगाएको छु भन्ने कुरा बिर्सिदिने क्या। नर्मल्ली अब हुन्छ नि ध्यान त्यतातिर नलाने, त्यहाँनिर ध्यान दिइराख्यो भने होइन, हामीले चाहिँ अरू काममा आफूलाई बिजी राखेन भने जिब्रो चाहिँ त्यहाँ लगिराख्न मन लाग्छ, त्यो धागोलाई अथवा चाहिँ सुचरलाई अथवा टाँकालाई चाहिँ चलाइराख्न मन लाग्छ क्या। त्यो भयो भने के हुन्छ त घाउ चाहिँ निको नहुन सक्छ होइन, प्लस घाउमा चाहिँ फेरि रिइन्फेक्सन हुनसक्छ क्या होइन। त्यसैले गर्दाखेरि चाहिँ सकेसम्म नुन पानीले कुल्ला गर्नुहोला, मनतातो पानीमा नुन राखेर बिहान बेलुका दिउँसो सक्नुहुन्छ भने होइन, अब काम गर्नुहुन्छ अफिसमा हुनुहुन्छ त गाह्रो भएन, गाह्रो हुन्छ होला होइन। बिहान बेलुका चाहिँ तपाईँले कुल्ला गर्नुहोला, अनि त्यसपछि दिएको मेडिसिनहरू चाहिँ खानुहोला र जिब्रो चाहिँ सकेसम्म नलानु होला। मलाई चाहिँ नयाँ एक्सपिरियन्स चाहिँ त्यस्तो लाग्यो। र अब टाँका कहिले खोल्ने भन्ने कुरा हो होइन, अब धेरैजनाले क्वेसनहरू सोधिराख्नुहुन्छ। अस्ति मैले हुन त भिडियो बनाएको छु होइन, बुद्धि बङ्गरा निकाल्दाखेरि के हुनसक्छ होइन, अनि दाँत निकालेपछि के के कुराहरूमा ध्यान दिनुपर्छ भन्ने भिडियोहरू मैले बनाइसकेको छु, तपाईँहरूले हेर्नुभएको छैन भने हेर्नुहोला। र इम्प्लान्टको पेसेन्टलाई चाहिँ युजली हामी के गरिराखेको हुन्छौँ त, अरूलाई चाहिँ हामीले 2 हप्तापछि बोलाइराखेको हुन्छौँ होइन। सो आज मेरो फिफ्थ डे हो, अब मैले अझै राख्नुपर्छ होइन टाँकालाई। त्यसैले गर्दाखेरि अब पछि के हुन्छ त्यो तपाईँहरूलाई म भन्ने छु, आफ्नो एक्सपिरियन्स सेयर गर्नेछु। तपाईँहरूले पनि बुद्धि बङ्गरा निकालेर मुखमा टाँका लाउनु भएको छ अथवा कुनै ट्रिटमेन्ट गर्नुभएको छ अथवा इम्प्लान्टै गर्नुभएको छ भने तपाईँको एक्सपिरियन्स कस्तो छ कमेन्ट गर्नुहोला होइन। अब भिडियो नै तपाईँहरूले म जस्तै भिडियो नै सेयर गर्न चाहनुहुन्छ भने हाम्रो।
इमेल आइडी म यहाँ राखिदिनेछु। इमेल आइडीमा चाहिँ तपाईँले पठाउनु होला तपाईँको भिडियो होइन, राम्रोसँग बोलेर होइन, मतलब राम्रोसँग भन्नाले जेन्युन होइन, एकदमै मनको कुरा होइन, आफ्नो पर्सनल फिलिङ सेयर गर्न सक्नुहुन्छ, सो that अरूले पनि तपाईँको कुराहरू सुन्नेछन् होइन। अब कतिपयलाई डर लागिरहेको हुन्छ होइन, अब जसले इम्प्लान्ट गरेको हुन्छ उसले त रियल एक्सपिरियन्स सुनाएपछि अरूलाई पनि एउटा कन्फिडेन्ट बढ्छ क्या, ए गर्दा हुने रहेछ, खासै गाह्रो त होइन रहेछ, अरूले नि गर्दा रहेछन् म नि गर्छु भन्ने एउटा चाहिँ के हुन्छ त मान्छेमा भाव आउँछ र उनीहरू पनि इम्प्लान्ट गर्नतिर प्रेरित हुन्छ। र अझै एक दुईजनाले चाहिँ अब हामीलाई स्पेसली मलाई चाहिँ के कमेन्ट गरिराख्नु भएको थियो मेसेज भन्दाखेरि इम्प्लान्ट महँगो छ त्यही भएर क्लिनिकहरूले चाहिँ इम्प्लान्ट गर्न फोकस गर्छन् भनेर, जुन कि तपाईँले अब पैसाको हिसाबले सोच्दाखेरि त्यस्तो देखिन्छ, तर म चाहिँ तपाईँहरूको हेल्थको लागि सोच्ने मान्छे होइन। हेल्थ वाइज हेर्ने हो भने चाहिँ डेन्टल ब्रिज भर्सेस इम्प्लान्टको भिडियोहरू छन् मेरो प्लेलिस्टमा होइन, तपाईँले चाहिँ गएर हेर्नुहोला। त्यो हेर्नुभयो भने छर्लङ्गै हुन्छ, बुझ्नुहुन्छ। जस्तै ब्रिज गर्नु पऱ्यो भने छेउको राम्रो दुईवटा दाँत काट्नु पऱ्यो क्या, एउटा दाँत नहुँदाखेरि छेउको दुईवटा दाँतहरूको अवस्था हेरेर आरसिटी गर्नुपर्ने पनि हुनसक्छ, हड्डी खिन सक्छ। तर इम्प्लान्ट गर्दाखेरि छेउको दाँतलाई काट्नु परेन होइन, हड्डी खिएन होइन, तपाईँको दाँत राम्रो देखियो, जोगियो, त्यसरी सोच्ने हो क्या होइन। त्यसरी सोच्ने हो भने चाहिँ implant is the best option. त्यसैले गर्दाखेरि इम्प्लान्ट गर्नुहोस् भन्न खोजेको। कुनै क्लिनिकमा चाहिँ कस्तो भनेको पाइयो भन्दाखेरि मेरो क्लिनिकमा पेसेन्टहरू आउँदाखेरि उहाँहरूले सुनाएको कुरा कस्तो भन्दाखेरि कुनै क्लिनिकले चाहिँ होइन इम्प्लान्ट गर्नु हुँदैन नि, ब्रिज राम्रो हो भनेर भनेको पाइयो, जुन चाहिँ एकदमै सरासर गलत हो। इम्प्लान्ट जस्तो चाहिँ अब बेस्ट अप्सन केही हुनै सक्दैन क्या होइन। तर मैले चाहिँ अस्तिको एउटा भिडियोमा भनेको थिएँ, कहिलेकाहीँ के हुन्छ भने छेउको दाँतहरू धेरै नै बाङ्गो टिङ्गो भएको हुन्छ, केही समस्या हुन्छ, त्यस्तो अवस्थामा चाहिँ इम्प्लान्टभन्दा ब्रिज राम्रो हुनसक्छ, केही सिस्टमिक कन्डिसनहरूको कारणले गर्दाखेरि हुनसक्छ, त्यो एकदमै कम केसमा हो क्या। त्यसको लागि चाहिँ तपाईँको डक्टरले डिसाइड गर्नुहुन्छ होइन। त्यसैले चाहिँ म तपाईँलाई एउटा छुट्टै सजेसन के दिन चाहन्छु भन्दाखेरि जस्तै कि कुनै क्लिनिकले चाहिँ होइन तपाईँकोमा चाहिँ इम्प्लान्ट हुँदै हुँदैन होइन, ब्रिज मात्रै हाल्न मिल्छ भन्नुभएको छ भने चाहिँ अब त्यो मान्छे डक्टर हो कि होइन त होइन, कुनै कुनै ठाउँमा डक्टर हुँदैन क्या होइन। सो तपाईँले के चाहिँ गर्न सक्नुहुन्छ भन्दाखेरि एकचोटि चाहिँ ल ठिकै छ म अर्को दिन आउँछु भनेर चाहिँ जान सक्नुहुन्छ, अथवा चाहिँ तपाईँले चाहिँ म घर सल्लाह गर्छु भनेर त जान सक्नुहुन्छ होइन। अनि अर्को दिन चाहिँ अर्को क्लिनिकमा गएर बुझ्नु होला होइन। कतिपय अवस्थामा कस्तो हुन्छ भन्दाखेरि क्लिनिकमा चाहिँ इम्प्लान्टको सर्भिस नभएको कारणले गर्दाखेरि तपाईँहरूलाई के भनिदिन्छ त, ए इम्प्लान्ट राम्रो होइन ब्रिज राम्रो भनिदिन्छ। र हाम्रो नेपालमा कस्तो छ भन्दाखेरि सबैलाई हतार छ होइन, छिटो के हुन्छ भन्दाखेरि इम्प्लान्ट हुँदैन, इम्प्लान्टको लागि त टाइम लाग्ने भयो, ब्रिज छिटो हुन्छ, ल ब्रिजै गरौँ भन्ने हुन्छ क्या। हो अब तपाईँको मनमा नै आफैलाई नै होइन म ब्रिजै गर्छु भन्ने छ भने त कुरै सकियो। तर तपाईँसँग पैसा छ होइन, कुनै क्लिनिकले चाहिँ इम्प्लान्ट गर्न मिल्दैन भन्नुभएको छ र तपाईँलाई चाहिँ इम्प्लान्ट गर्न मन छ भने चाहिँ अर्को क्लिनिकमा गएर नि एकचोटि बुझ्नु होला क्या होइन। किनभने मैले भनिहालेँ कुनै कुनै क्लिनिकले चाहिँ के फटाइ गर्छ भन्दाखेरि सबै क्लिनिकले होइन है, फेरि यो भिडियोलाई चाहिँ सानो क्लिप बनाएर तपाईँहरूले अनर्थ नलाउनु होला। कुनै क्लिनिकमा चाहिँ कस्तो पाइन्छ भन्दाखेरि कस्तो सम्म भन्छन् भन्दाखेरि तपाईँकोमा त इम्प्लान्ट गर्नु हुँदैन, राम्रो हुँदैन, इम्प्लान्ट गर्नु त राम्रै होइन भनेर नेगेटिभ काउन्सिलिङ गरेर ब्रिजतिर लगिरहेको हुन्छ क्या। So that is bad thing होइन। अब जे जे सही कुरा हो त्यो भनिदिनु पर्ने हो क्लिनिकले, त्यो भनेको पाइँदैन। त्यसैले गर्दाखेरि यदि इम्प्लान्ट गर्न मिल्ने रहेछ भने चाहिँ र तपाईँसँग चाहिँ पैसा छ र मन छ र समय छ भने चाहिँ implant is the best option. म चाहिँ तपाईँहरूलाई त्यही भन्न चाहन्छु। एक्सपिरियन्स सुनाउँछु भन्दा भन्दा यो भिडियो पनि धेरै लामो भइसक्यो। अब अरू केही कुराहरू रह्यो भने चाहिँ म तपाईँहरूलाई फेरि इन्फर्म गर्ने नै छु होइन। अब यो भिडियोलाई चाहिँ म आज यहीँ टुङ्ग्याउन चाहन्छु। यतिखेरसम्म यो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई आफूलाई केही प्रश्नहरू सोध्न मन छ, केही डाउटहरू छन् भने चाहिँ कमेन्ट गर्नुहोला, म सकेसम्म रिप्लाई गर्ने कोसिस गर्नेछु। र कमेन्टमा भन्दा पनि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त, हाम्रो Facebook Instagram page Precious dental clinic रहेको छ, पेजलाई फलो गर्नुहोला अनि त्यसपछि त्यहाँनिर मेसेज गर्नुहोला है त। आजलाई चाहिँ यो सानो भिडियोलाई चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु।